दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ सुमनाको प्रस्ताव, वैकल्पिक राजनीतिक नेतृत्व अब नेताहरूबाट परिषद पार लाग्नेवाला छैन। आयोगमा रविको बयान, माथिबाट आदेश आएपछि तपाईले गरिदिन भन्नुभयो, हामीले गर्यौं। गृहमन्त्रीलाई सुदनको प्रश्न, काम गर्न नसके पद छाड्ने बाचा गर्नुभएको के बिर्सनुभयो? नेपाल फर्किनु अघि राजदूत घिमिरेले लेखे, इतिहासले मलाई मूल्याङ्कन गर्नेछ। बाबुरामको प्रस्ताव, पुराना भ्रष्ट नेताहरूलाई निर्वाचनबाट हराउन वैकल्पिक शक्ति एकजुट हुनुपर्ने। बिरामी बोक्ने एम्बुलेन्समा भेटियो गाँजा र दुईजना पक्राउ परेका छन्। बरामद निकै धेरै गाँजा भएको छ। रवि र छविको मुद्दा न्यायाधीश दय वासुदेव र ओमप्रकाशको इजलासमा जाँचबुझ आयोगमा भदौ 24मा केन्द्रित हुन खोजेको हो। जेनजी आन्दोलनमा फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु। काठमाडौँमा काङ्ग्रेसको नियमित महाधिवेशन पक्षधरको भेला दुर्लभ थापाको अध्यक्षतामा। गृहमन्त्रीप्रति सुदनको आक्रोश, तपाईसँग आशा मरिसक्यो, अब के गर्नुहुन्छ? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। गृहमन्त्रीलाई सुदनको प्रश्न, काम गर्न नसके पद छोड्ने बाचा बिर्सिनु भयो कि ताजै छ। जेनजी अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कामप्रति चर्को असन्तुष्टि जनाएका छन्। अर्यालले जनताको भरोसा पूरा गर्न नसकेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा गुरुङले भनेका छन्, देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर भन्ने गृहमन्त्री पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान भएको बताएका छन्। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। काम गर्न नसके पद छोड्ने बाचा गर्नु भएको थियो, के त्यो सम्झिनु भएको छ? वर्तमान सरकार गठन भएको 2 महिना पुग्न लाग्दा समेत कुनै पनि भ्रष्टाचार र हत्याराको कारवाही नभएको उनको आरोप छ। उनले थप भनेका छन्, अहिलेसम्म के हुन्छ कि भनेर देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमान देखे, चरित्र हत्या गरेको समेत देखियो, बेहोरियो। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन्न, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछ। एक दिन र अझै पनि देश बन्छ भन्ने करोडौं नेपालीहरूको आश छ, तर तपाईँ गृहमन्त्री भएर आश निराशामा बदल्न खोज्नु भएको गृहमन्त्री अर्याललाई जेनजी अभियन्ता सुदन गुरुङले यस्तो आरोप लगाएका छन्। 84को चुनावमा 82मा सार्नलाई गरिएको आन्दोलन नगरिएको पनि उनले जिकिर गरेका छन्। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने चुनाव हुन नदिने उनको चेतावनी समेत छ। उनले भनेका छन्, अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तै बस्नुहुन्छ भने 2 दिनपछि प्रेस काउन्सिलले तपाईको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्सी बन्छ भनेर सोच्नु भएको छ र बच्छ भन्ने सोच्नु भएको छ भने त्यो राम्रो नहुने भन्दै उनले यस्तो जवाब दिइरहेका छन्। सुमनाको प्रस्ताव, वैकल्पिक राजनीतिक नेतृत्व नेताहरूको परिसरबाट। पूर्व मन्त्री सुमना श्रेष्ठले नेपालको वर्तमान राजनीतिक अवस्थामा सामूहिक नेतृत्वको आवश्यकता उल्लेखेकी छिन्। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले राजनीतिक निकास बिना कुनै पनि आन्दोलन संस्थागत हुन नसक्ने बुझाइ छ र सबैमा रहे पनि पुराना दलहरू सुध्रिए निकास दिन सक्ने आशा रहेको पनि उनले बताएकी छन्। श्रेष्ठले लेखेकी छन्, पटक पटक नेतृत्वमा पुगेर देशलाई निराशा बाहेक केही दिन नसकेकाहरू अहिले चुनावी समीकरण मिलाउनका लागि एकजुट हुँदैछन्। यसको विपरीत र यसको परिवर्तन ल्याउने भनिएका शक्तिहरू भने नेतृत्व कसले लिने भन्ने विवादको कारण अझै पनि छिन्न भिन्न भइरहेको विश्लेषण गरेकी छन्। उनले यस्तो अवस्थामा उनले परिवर्तनको अपेक्षा राख्ने हरेक व्यक्तिलाई समेट्न सक्ने सामूहिक नेतृत्वको आवश्यकता देखिएको छ। उनले भनेकी छिन्, निकासका लागि एकल नेतृत्वबाट हटेर सामूहिक नेतृत्वको अवधारणामा जान सकिने सुझाव दिँदै प्रश्न गरेकी छिन्। पार्टीलाई दिन एक पार्टी होइन, परिषद पार्टी अब गठन भएर जानुपर्ने होइन भने उनै पुराना पार्टीले रजाई गर्ने उनको भनाइ छ। उनले कुनै एक नायकको अनुहार अगाडि राख्नुको सट्टा विचार र कर्ममा प्रष्ट भएर जनताको मुद्दामा केन्द्रित हुन सकिने कुरामा जोड दिएका छन्। पूर्व मन्त्री डाक्टर सुमना श्रेष्ठले हामीलाई अहिले चाहिएको मध्यमार्गी पथमा हिँडेर बजारलाई ठिक्क नियन्त्रणमा राखी समृद्धि ल्याउने सरकार हो। उनले जनताको मुद्दा बोक्ने वैकल्पिक राजनीतिलाई मूलधारमा ल्याउने आन्दोलनको मर्म आत्मसात गर्न सबैलाई आग्रह समेत गरेकी छन्। रवि र छविको मुद्दामा सुनवाईका लागि पेशी तोकिएको छ।
सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। अब उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासमा उनीहरूको मुद्दाको सुनवाई हुन लागेको हो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 मा रूपन्देहीमा रिहा गर्न स्वीकृत गरेको थियो। तर जिल्लाको आदेश विरुद्ध लामिछाने गत 9 गते उच्च अदालतमा निवेदन दिए दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिम रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भनी दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश दिएको थियो र बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरेको अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागमा एक भाग बराबर बिगो दाखिल गर्ने कागजात पेश गरेका थिए। लामिछानेले 2 करोड 74 हजार चौरासी चौहत्तर लाख चौरासी हजार रुपियाँ बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै एकिङ नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै रहेका छन्। जेनजी आन्दोलनको फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु भएको छ। जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीको बयान आज बिहिबारदेखि सुरु भएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गिरिबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले बिहिबारदेखि फिल्डमा खटिएका प्रहरीको बयान लिन सुरु गरेको छ। यसका लागि फिल्डमा खटिएका इन्चार्जहरूको पनि रूपमा यति बेला सबैको काम भइरहेको छ भने प्रहरी कर्मचारीहरूको विवरण समेत आइसकेको आयोगले बताएको छ। 23 भदौमा भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 22 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। बुधबार मात्रै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेसँग बयान लिइसकेको छ। बाबुराम जनार्दन, डीपी अर्याल लगायतका नेताहरू बीच छलफल जारी भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मध्यस्थतामा वैकल्पिक राजनीतिक दल समूह र अभियन्ताहरू बीच छलफल भएको छ। छलफलमा पूर्व मन्त्री जनार्दन शर्मा र सुदन किराँती, रासपा कार्यवाह सभापति डीपी अर्याल, नेसपा नयाँ शक्ति र नेतृत्व दुर्गा लगायत सहभागी रहेका छन्। जेनजी विद्रोहपछि बदलिँदो नेपाली राजनीतिक र त्यसको मर्म अनुसार समग्र राजनीतिको पुनर्गठन सही व्यापक वैकल्पिक राजनीतिक ध्रुवीकरण गर्दै भरपर्दो बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणको विषयमा छलफल केन्द्रित रहेको नेताहरूले बताउँदै आएका छन्। राजनीतिक विडम्बना, जेनजी जुट्न जान्दैनन्, पुराना नेता थन्कन मान्दैनन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले तत्कालीन सरकारलाई ढाले पनि दशकौं पुराना राजनीतिक पात्र विद्यमान अवसरवादी सोच शैली र चिन्तनलाई ढाल्न सकेनन्। जेनजी आन्दोलनको बलमा संसद विघटन भयो, तर सरकार बनाउन र ढाल्न मात्र केन्द्रित हुने संसदीय व्यवस्था जेनजीहरू तथा कसैको पनि पूर्ण बहुमत आउन नसक्ने निर्वाचन प्रणाली लागू गरेर आलो पालो वा म्याजिक नम्बर मार्फत सत्तामा रजाई गर्नेहरूको सोच र योजना विघटन हुन सकिरहेको छैन। देशमा अनपेक्षित उथलपुथल ल्याउने गरी आन्दोलन सफल तुल्याएका जेनजी पुस्ताको एकता भदौ 24 सम्म मात्र सीमित रह्यो। आन्दोलन सफल भइसकेपछि जेनजी पुस्ताभित्र पनि परम्परागत विभिन्न दल जस्तै विभिन्न समूह बन्न थाले। हरेकले आआफ्ना जेनजी अभियन्ता बनाउन थाले। देशलाई निकास दिने सवालमा रहेकाहरू आआफ्नै दृष्टिकोण र धारणा प्रकट हुने गरी सर्वसम्यक रूपमा नेतृत्व विकास गर्न नसक्ने जस्ता परिस्थितिले केही दिन देशलाई अनियन्त्रितको बन्दी जस्तो अवस्थामा राख्यो। परिणामस्वरूप एउटा सफल आन्दोलनले जुन रूपमा परिवर्तन स्थापित गर्नु पर्दथ्यो त्यो रूपमा जेनजी आन्दोलनको माग मुद्दा स्थापित हुन सकेन। राष्ट्रपति निवास आफूहरू राति 2 बजेसम्म बसेर मुलुकलाई दुर्घटनाबाट पुग्नबाट जोगाएको भनेर तिनै नेताहरूले सार्वजनिक रूपमै श्रेय लिन थालिसकेका छन् र जेनजी पुस्ता कहाँ चुके भन्ने प्रश्न भइसकेको छ। आजको दिनसम्म कतिपयले त जेनजी आन्दोलनलाई विध्वंसको प्रयत्न मात्रै सीमित राखे पनि राख्न थालिसकेका छन्, व्याख्या गर्न थालेका छन्। कुनै पनि आन्दोलनमा नजलेको सिंहदरबार जल्नु, संसद भवन जल्नु, देशको अरबौंको भौतिक सम्पत्ति नष्ट हुनुले देशलाई आर्थिक रूपमा वर्षौं पछाडि धकेलेको छ। बेथिति भ्रष्टाचार विरुद्ध जुर्मुराएका युवा पुस्ताको आन्दोलनबाट तत्कालीन राज्य सत्ताले घुँडा त टेक्यो, तर त्यसका बावजुद फेरि उही संविधान, उही निर्वाचन प्रणाली, उही संसदका लागि निर्वाचन मात्र होइन, उस्तै नेताहरू फेरि एक नम्बर बन्ने घोषणा गर्दै कम्बर कस्न थालेका छन् र थालिसकेका छन्। स्वाभाविक रूपमा प्रश्न उब्जिन्छ, जेनजी आन्दोलनको उपलब्धि चाहिँ के हो त? जेनजी आन्दोलनका क्रममा युवाले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू नाराबाजी गरे र देशलाई बर्बाद गर्ने पात्रका रूपमा यी नेताहरूलाई प्रचार पनि गरे। कांग्रेस सभापति शेरबहादुर देउवामाथि त साङ्गठिक आक्रमण समेत भयो। ओली र प्रचण्डका निवास पनि तोडफोड र आगजानी भयो। डेढ दशक यता ती नेताले नै घेरिरहेका छन्, घोषित गरिरहेका छन्, अघोषित गरिरहेका छन्। उनीहरू आलो पालो देशको नेतृत्व गर्दै आएका थिए। यसबीच कहिले प्रचण्ड, कहिले ओली, कहिले शेरबहादुर, यसै गरी आफ्नो यो देशको मेन कुर्सी अर्थात् प्रधानमन्त्री सत्ता उनीहरूले नै घुमाएको देख्न सकिन्छ। सहकारी ठगीको मुद्दा झेल्दै आएका र बस्दै आएका जीवन बिताइरहेका रवि लामिछाने जेनजी आन्दोलनकै मौका छोपेर जेल बाहिर आए पनि उनलाई समेत युवाहरूले अवसरवादीको संज्ञा दिँदै निशाना बनाए। आन्दोलनको फाइदा उठाएर जेल बाहिर आएको भन्दै उनले नैतिकता माथि नै प्रश्न उठाए। जेल प्रशासनले पत्रको आधारमा रिहा भएको भनेका लामिछाने जेनजी युवाहरूको दबावपछि फेरि जेलमै फर्कन बाध्य भए। त्यस बेलासम्म जेनजी पुस्ता निकै सचेत र जिम्मेवार झैं लागे पनि बिस्तारै उनीहरू भित्रका गुट उपगुट र सतका प्रकट हुन थालेको प्रश्न देख्न थालिएको छ। आम मानिसमा जेनजी प्रतिको सोच परिवर्तन हुँदै गएको छ। देशले कैयौं नोक्सान गरिसकेको छ, अर्थात् बेहोरिसकेको छ। युवा गुमाउनु, अरबौं रुपियाँ बराबरका भौतिक संरचना सम्पत्ति क्षति बेहोर्नु बाहेक जेनजी आन्दोलनको उपलब्धि के रह्यो प्रश्न पनि यति बेला निकै उठ्न थालेका छन्। यही प्रश्नको टेको लगाउँदै अब पुराना दल, पुरानै नेताहरू फेरि राज्य संस्था हातमा लिन कम्बर कसिरहेका छन्। कोही नयाँ आवरणमा आफूलाई मैदानमा उतार्न तम्सिएका छन् भने कोही उही पहिचान र उही शैलीमा छन्। बुधबार विभिन्न 10वटा दलबीच एकता भयो। त्यो एकताको आवश्यकता पनि भदौ 23 र 24 गते जेनजी आन्दोलनले नै निम्त्याएको।